नमस्कार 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 साथीहरू, पुनः तपाईँहरूलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ भने म इलाम जिल्लादेखि सिलगढीसम्मको यात्रा तय गरिरहेछु। त्यस बिचको ठाउँहरूको बाटोहरू म देखाउने छु, तपाईँहरूलाई देखाउने जमर्को गरिरहेको छु। यो चाहिँ तपाईँको मफिकल आसपासमा चिया बगान, त्यहाँ क्रस गरेर चिया बगान एरियामा आइपुगेको छ। यो चाहिँ कन्यामको आसपास हो। हेर्नुहोस्, चिया बगान, चिया बगानबाट म ओह्रालो चढिरहेछु। एकदम मनमोहक दृश्य देखिएको छ, सुन्दर दृश्य देखिएको छ। आहा, रमाइलो किसिमको दृश्य देखेको छ। हेर्नुहोस् यहाँ, यो चाहिँ भू कन्याम, यो चाहिँ पूर्वको एकदमै चर्चित पर्यटकीय स्थल हो। यहाँको मौसम सधैँभरि शीतल रहने गर्छ। पानी पनि परिरहेको हामी देख्छौँ यहाँनिर यो एरियामा। हुस्से पनि तपाईँको बादल पनि लागिरहेछ। यस्तो छ। अहिले तपाईँको हुस्से लागिरहेको छ, अहिले पानी परिरहेको छ, अहिले घाम लागिरहेको छ। यहाँ चाहिँ मौसम छिनछिनमा चेन्ज हुने ठाउँ हो यो। यस्तो छ हेर्नुहोस्। यहाँ चाहिँ धेरै मुभीहरू, फिल्महरू पनि सुटिङ हुने, सर्ट मुभीहरूको सुटिङ हुने स्थल पनि हो यो। धेरै देशी विदेशी पर्यटकहरू आएर यहाँ यो ठाउँको, यो पर्यटक स्थलको भरपुर मनोरञ्जन लिने गर्नुहुन्छ। यस्तो छ हेर्नुहोस्। बाटो चाहिँ खोइ अलिकति समस्या देखिनु हाइट भएको रहेछ, तर आज गाडीको बाक्लै मैले देखिरहेको छु अरू बेलाभन्दा। हेर्नुहोस् साथीहरू, यस्तो छ, घाम लागिरहेको छ।
मेची पुल बन्दै गरेको अवस्था।
साथीहरू, आज चाहिँ म नेपाल भारतको सिमानामा रहेको मेची पुलमा छु। हेर्नु, यहाँ दुईवटा पुल बनी, यो पुरानो पुल भने माथि अर्को नयाँ पुल तपाईँको बनिसकेको छ।
यता चाहिँ इन्डिया पऱ्यो, यता चाहिँ नेपाल हो। नेपालबाट मान्छे आउँछ।
त्यहाँ चाहिँ तपाईँको स्पेसल गाडीहरू मात्रै हिँड्ने गर्छन्। यहाँ चाहिँ मान्छेहरू, यात्रुहरू हिँड्ने गर्छन्। माथि चाहिँ तपाईँको मालवाहक गाडीहरू हिँड्ने गर्छन्। हेर्नुहोस्, म बोर्डरमा हिँडिरहेको छु। अहिले चाहिँ म पानी ट्याङ्कीतर्फ जाँदै गरेको अवस्था हो।
यता चाहिँ नेपाल पऱ्यो। हाम्रो बुनु कति छिटो हिँडेको आमा। यता चाहिँ पानी ट्याङ्की। आउनु न। के नगर्नु?
भिडियो नगर्नु।
हामी यस्तो बाटोमा हिँड्दैछौँ सिलगढीमा। गोदामहरू छ चप्पलको। सिटी यस्तो छ। यो सर्टकट बाटो। आज सिलगढी हिँडिँदैछ यसरी। आमा, कमल फुटवेयर, यो चाहिँ जुत्ता सोरुमहरू रहेछ। यो कहाँ आइपुग्यो भन्दै राहुल फुटवेयर पम्पिङ ट्रस्ट वर्ल्डको भित्रै बजार रहेछ। Furniture line.
यो चाहिँ सिलगढी बजारको मेन रोड, मेन बाटो हो। अहिले चाहिँ म तपाईँको उतातर्फ गइरहेछु। यो चाहिँ भुटान जाने गाडीको जङ्सनतर्फ गइरहेछु सिलगढी बजारमा। यो सिलगढी बजार पहिलेभन्दा धेरै तपाईँको डेभलप भएको हामी पाउँछौँ। यो चाहिँ वेस्ट बङ्गालको एकदम ठुलो सहरमध्येमा सिलगढी पनि पर्छ।